Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम विधानसभा सत्र प्रारम्भ। रमेश कडेरियाले 5 डेसिमल जमिनको विरोधमा दिए प्रतिक्रिया। श्रमिक सङ्गठनको आह्वानमा 8 फरवरी शनिबार मिरिकमा विरोध जुलुसको हुने आयोजना। श्यामसन तामाङको बयानको विरोध गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्रशासनलाई गर्यो कठोर कारबाहीको माग।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
आज सिक्किमको 11औं विधानसभा सत्रको दोस्रो सत्र सुरुवात भएको छ। सत्रको उद्घाटन सिक्किम विधानसभा सभापति मिङमा नोर्बु शेर्पाले गरे, जसमा राज्यपाल ओम प्रकाश माथुरले राज्यको उपलब्धिहरू र भविष्यका चुनौतीहरूलाई चर्चा गर्दै सम्बोधन गरे। राज्यपालले स्वास्थ्य, पर्यावरण र पर्यटनका क्षेत्रमा सिक्किमको प्रगति र भविष्यका योजनाबारे बताए। उनले बुनियादी स्वास्थ्य सेवाको विस्तार, पर्यावरणीय संरक्षण र पर्यटनको प्रगतिको महत्त्वलाई जोड दिए। सत्रमा नयाँ निर्वाचित सदस्यलाई शपथ पनि ग्रहण गराइयो। यस अवसरमा राज्यपालले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई जन्मदिनको शुभकामना व्यक्त गर्दै मिठाई खुवाएर बधाई दिए।
क्योंकि इस वर्ष सिक्किम भारत गणतंत्र में विलय के अपने 50 वर्ष पूरे करेगा। सिक्किम वासियों के लिए अब तक से लेकर अब तक सफर अत्यंत स्मरणीय और सार्थक रहा है। 16 मई 1975 से जब सिक्किम भारत का 22वां राज्य बना, सिक्किम में प्रजातांत्रिक प्रणाली में सामाजिक, आर्थिक एवं सांस्कृतिक क्षेत्र में अभूतपूर्व विकास किया है। अपनी उत्कृष्ट उपलब्धियों के कारण सिक्किम राज्य आज पूरी दुनिया के समक्ष एक मिसाल के रूप में उभर रहा है। ये परिवर्तन दूरदर्शी नेतृत्व, प्रभावी शासन और हमारे लोगों के दृढ़ संकल्प का परिणाम है। माननीय सदस्यगण, केंद्र सरकार के निरंतर मार्गदर्शन एवं सहयोग से सिक्किम एक अग्रणी राज्य के रूप में देश के विकास में निरंतर योगदान दे रहा है। सड़क
तृणमूल कांग्रेस जिल्ला युवा महासचिव रमेश कडेरियाले 5 डेसिमल जमिनको विवादमा प्रतिक्रिया दिएका छन्। उनले नफल्ने वन तरुलहरूले काम नपाएर राज्य सरकारद्वारा चिया बगानमा बसोबास गर्ने जनतालाई दिएको 5 डेसिमल जमिनमाथि राजनीति भइरहेको आरोप लगाए। कडेरियाले भने सरकारले जारी गरेको नोटिफिकेसनमा केवल सर्वे कार्य भइरहेको र जमिन वितरण प्रक्रिया पूरा भएपछि मात्र वास्तविक वितरण हुने बताए। उनले अघि भने केही वर्ष पहिले गोक कर्मटारमा स्थानीयलाई पर्जापट्टा दिएको थियो।
यो बित्थाको हल्ला मात्रै गर्दैछन् हाम्रो दुई चार जना साथीहरूले होइन, जो चाहिँ हामी देशको अधिवक्ताहरू देख्दैछौँ होइन, जसले चाहिँ यो नफल्ने वनतरुलको कुराहरू गरिरहन्छन् होइन। उनीहरूमाथि त्यो धाराको कुरै याद गरेको छैन, सरकारको नोटिफिकेसन राम्रो पढेकै छैन। हामी राम्रोसँग हेर्दैछौँ। यो जुन चाहिँ सरकारले अहिले सर्वे मात्रै गर्नु भनिरहेको छ र हामीले पहिला पनि भन्यौँ, अनि सरकारले सर्वे गरिसकिसकेपछि चाहिँ कस कसको नाममा कति कति जमिनहरू छ र कति चाहिँ जमिनको पोजिसन उहाँहरूले लिनुभएको छ। पहिला चाहिँ अब अहिले सरकारी विभागीय तौरबाट चाहिँ त्यो जमिन घुरेन खोर्सानी बारी होस् कि केराबारी होस् कि बाँसघारी होस् कि होइन, जति पनि जमिनहरू आफू बसेको उहाँहरू हुनुहुन्छ त्यो पोजिसन उहाँहरूको पोजिसन कति छ अहिले सरकारले त्यो मात्रै हेर्दैछ। र यो पोजिसन कम्प्लिट भइसकेपछि सरकारको घरमा सर्वे पुगिसकिसकेपछि चाहिँ विशेष गरेर राज्यको माननीय मुख्यमन्त्रीले भनिसक्नु भएको छ। त्यसको बादमा चाहिँ हाम्रो
श्रमिक सङ्गठनको आह्वानमा आगामी 8 फरवरी शनिबार मिरिकमा विरोध जुलुस आयोजना हुने भएको छ। श्रमिक सङ्गठनले 5 डेसिमल पट्टाको विरोध र चियाबारी क्षेत्रमा शरणार्थी तुल्याउने होमस्टेको वितरणबारे जनचेतना फैलाउन अपिल गरेको छ। महासचिव जतन राईले दार्जिलिङ, तराई र डुवर्समा पोस्टरिङ गरेर यस विरोधलाई जनतामा पुर्याउने अभियान सुरु गरेका छन्। उनीहरूले न्यूनतम रोजगारी र भविष्य निधि कोष भुक्तानीको पनि माग गरेका छन्।
दार्जिलिङ तराई, हाम्रो हिल तराई डुवर्स चियाबारी सङ्गठनबाट हामी आज यो विशेष गरी यो 5 डेसिमल र प्रोभिडेन्ट फन्ड र मिनिमम वेजेस, यो विषय लिएर हामीले एउटा मान्छेलाई सम्झाउनु, एउटा बुझाउनुको लागि, पोस्टरिङ गरेर बुझाउनुको लागि हामीले उक्सिङ बदमताम समष्टिदेखि लिएर यता उक्सिङ पान्दम समष्टि र बदमताम समष्टि यो सबैले लिएर लेबुङदेखि हामीले चित्रे बजार हुँदै हुँदै गरेर हामीले सदर यता चोक बजार लगायत हामीले यता घुमसम्म हामीले अहिले पोस्टरिङ गरेर हामीले अहिले।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले श्यामसन तामाङको खस जाति विरुद्धको बयानको घोर विरोध गर्दै प्रशासनलाई कठोर कारबाही गर्न माग गरेको छ। तामाङको सामाजिक सञ्जालमा भाइरल भएको बयानले गोर्खा जातिमा विभाजन ल्याउने र पहाडमा अशान्ति सृजना गर्ने खतरा रहेको भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसलाई निन्दा गरेको छ। फ्रन्टले खस जातिका दाजुभाइ दिदीबहिनीहरूलाई एकताबद्ध हुन अपिल गर्दै श्यामसन तामाङ विरुद्ध कडा कदम चाल्न प्रशासनलाई दबाब दिएको छ।
सबैलाई जय गोर्खा। म जितेन राई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्पोक्स पर्सन र हजुरहरू समक्ष आज किन आउनु पर्यो भन्दाखेरि यो गोर्खा जाति विभिन्न जातहरूले बनिएको एउटा सिङ्गो जाति हो र आज यो गोर्खा जातिभित्रको एउटा जुन जाति छ खस जाति, उनीहरूमाथि यो श्यामसन तामाङ नामक एउटा व्यक्तिले सामाजिक सञ्जालमा जुन प्रकारको अभद्र टीका टिप्पणीहरू गरे, अपशब्दहरू गरे, त्यसको पार्टीको तर्फबाट म उसको वक्तव्यलाई खण्डन गर्न चाहन्छु, म प्रतिवाद जनाउन चाहन्छु र पर्सनली उसको स्टेटमेन्टलाई म कन्डेम गर्न चाहन्छु। र यस्तो स्टेटमेन्टले हाम्रो जातिभित्र एउटा फुट ल्याउन सक्छ, यो पहाड फेरि अशान्त हुन सक्छ र प्रशासनले पनि यस्तो व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ।
दार्जिलिङको सुदूरवर्ती गोर्खे गाउँमा 2 महिनादेखि बिग्रिएको विद्युत ट्रान्सफर्मरका कारण गाउँवासी समस्यामा परेका छन्। स्थानीय शिव छेत्रीले भिडियो जारी गर्दै विभागले बारम्बार जानकारी दिएर पनि कुनै सुनवाई नगरेको आरोप लगाएका छन्। उनले कर्मचारीहरूको लापरवाहीलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउँदै 4 पटक ट्रान्सफर्मर बिग्रिएको जानकारी दिएका छन्। गोर्खेमा मोटर बाटो नहुँदा ट्रान्सफर्मर बोकेर ल्याउन कठिनाई भएको छ।
अब यत्रो भारी ट्रान्सफर्मर ल्याउनु पुऱ्याउनु कति कष्ट छ, कति पीडा छ, त्यो त हाम्रो यहाँको गाउँले दाजुभाइहरूलाई मात्र थाहा छ। 8-8 किलोमिटरको टाढो बाटोमा काँधमा बोकेर 3.5-4 क्विन्टलको ट्रान्सफर्मर ल्याउने पुऱ्याउने काम गर्नु के मजाक लाग्छ विद्युत विभागलाई? र यहाँ षड्यन्त्र हुँदैछ र यहाँ कन्सपिरेसी र कन्सपिरेटरहरू थुप्रो छ यहाँ। फेरि पनि यहाँ हाम्रो यहाँ सिधा साझा गाउँले दाजुभाइहरूको काँध पिल्छाउन, यहाँको सोसाइटी फन्डहरू रिताउनको निम्ति योजनाहरू बनाएर रेडी भएर बसेको छ। त्यही पुरानै थ्योरी, हेरेकै पिक्चर ढाँटेर भ्रम फैलाएर ट्रान्सफर्मर प्राकृतिक आपदा कारण बिग्रेको हो र यो फेरि गाउँलेहरूले नै यसको जिम्मा लिनुपर्छ भनेर यो बर्खा झरेर लाइटनिङ पर्खेर बसिरहेको छ। कहिले यस्तो हुन्छ र फेरि यहाँको।
दार्जिलिङको रिम्बिक लोधोमामा लगभग 100 परिवारले विभिन्न राजनीतिक दलहरू परित्याग गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। यस कार्यक्रममा पूर्व पत्रकार विनोद छेत्री र अन्य प्रमुख व्यक्तित्वहरूले पार्टीमा प्रवेश गरेका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अध्यक्ष अजय एडवर्डले पहाडका जनतालाई झुटो राजनीति गर्नेलाई चुनौती दिँदै परिवर्तनको लहर आइसकेको बताएका छन्। पार्टीमा सामेल भएका विनोद छेत्रीले अजय एडवर्डको भिजनले प्रभावित भएर समर्थन गरेको बताए।
25 भनौँ है, लगभग 15-16 वर्षको रिपोर्टर पछाडि है पत्रकारिता छोडेर राजनीतिमा आयो, उत्रिनु पऱ्यो। किन भन्दा चाहिँ म एउटा सानैदेखि नै एउटा सोसल वर्कर थिएँ है, गरिरहन्छु, सबैलाई थाहा कुरो। र अजय एडवर्डको जुन चाहिँ सोसल वर्कर एउटा भिजन छ है, मलाई चाहिँ त्यो मन पऱ्यो स्पेसली होइन। यहाँ आएर हामीले कसैलाई गाली गर्नु, विरोध गर्नु भनेर राजनीतिमा पसेको होइन। र एडवर्डसँग जोडेर हामीले समष्टिमा धेरै कार्य गर्न सकिन्छ भन्ने सोच लिएर नै यो राजनीतिमा चाहिँ म आएको खास।
भारतको राजनीतिक इतिहासमा हेर्नु पर्दाखेरि पत्रकारिता क्षेत्रबाट ठुल्ठुलो राजनीतिक नेताहरू पनि भएको पनि देखिन्छ नि। तपाईँको पनि कतै सोच त दार्जिलिङसम्म पुग्ने छ कि कस्तो के छ?
होइन, म त्यसरी त भन्नु मिल्दैन है, त्यसरी त मिल्दैन, त्यो म कन्फिडेन्ट छुइनँ। तर मैले आफ्नो क्षेत्रमा बसेर यही पत्रकारिता छोडेपछि राजनीतिमा आएपछि एउटा सामाजिक कार्य पनि त गर्नु सकिन्छ नि। सामाजिक कार्य गरेर एउटा जनतालाई जनतासँग जोडिनु पनि सकिन्छ भन्ने मेरो एउटा पनि सोच हो यो चाहिँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
खस समुदायमाथि अपमानजनक शब्दहरू प्रयोग गर्दै भिडियो बनाउने श्यामसन तामाङ विरुद्ध अल इन्डिया खस युथको पक्षमा केवलराज पोखरेल अनि सिपी खतिवडाद्वारा कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ। हिजो उनीहरूले थानामा पुगी उनीविरुद्ध प्राथमिकी दर्ता गर्दै उनलाई यथाशीघ्र कारबाही गर्नुपर्ने माग समेत गरेका छन्।
पर्ने कुरा हो। जुन हिसाबले हामी इतिहासलाई हेरेर गयौँ भने पहाडमा होस्, चाहे सिक्किममा होस्, चाहे भारतको कुनै अङ्गमा, हामी सम्पूर्ण भारतवासीहरू कुनै जात जातिमा विभाजित भएर कहीँ पनि बाँचेका छैनौँ। सम्पूर्ण जात गोष्ठी एउटा नङ र मासु सरह मिलेर बस्ने। तर त्यस्तै मध्ये यो सामसुङ तामाङको जुन एउटा तुच्छ विचार हामीले देख्न पायौँ र यसको विरुद्धमा आज हामी, म अनि मेरो मित्र केवल राज को माध्यमबाट हामीले कालेबुङ थाना प्रभारीलाई एउटा एफआइआर दर्ता गरेका छौँ कि यस्तो व्यक्ति जसले समाजको जुन शान्ति श्रृङ्खला छ त्यसलाई भङ्ग गर्ने, जातीय द्वन्द्वको एउटा माहौल सृजना गर्ने यस्तो व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुनी रूपले उसलाई कठघरामा उभ्याइनुपर्छ भनेर हामीले सम्पूर्ण खस जातिको पक्षमा एफआइआर दर्ता गरेका छौँ।
वाम मोर्चाका श्रमिक सङ्गठनले केन्द्रीय बजेटको विरोधमा सिलगढीमा र्याली निकाले। बजेटको निवेदनको प्रति जलाएर यो बजेट मजदुर विरोधी र पुँजीपतिहरूसँग मिलेर तयार भएको आरोप लगाएका छन्। एआईटीयूसीका पार्थ मोइत्राले यसलाई नौटंकी संज्ञा दिँदै मजदुरको हितलाई अनदेखा गरेको भन्दै आलोचना गरे। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले खरसाङ नगरपालिका समिति गठन गरेको छ। आज खरसाङ कार्यालयमा आयोजित सभामा केन्द्रीय कार्यकारिणी समितिका सदस्य प्रकाश गुरुङ, एनबी खवास, महेन्द्र छेत्री, योगेन्द्र प्रधान, नर्बु शेर्पा र पुरन तामाङ लगायतका प्रमुख व्यक्तित्वहरू उपस्थित रहेका थिए। सभामा खरसाङ नगरपालिका क्षेत्रका लागि नयाँ समिति गठन गरिएको जानकारी दिएको छ। युनाइटेड फोरम फर ट्राइबल राइट्सले सिलगढीमा बीएलआरओ कार्यालयको घेराउ गरेर चिया बगानका श्रमिकहरूको जमिन पट्टाको माग गर्दै प्रदर्शन गरे। उनीहरूले फाँसीदेवा बजारदेखि मार्च निकालेर भूमि र राजस्व विभागलाई ज्ञापन दिएको छ। प्रदर्शनकारीहरूले धेरै वर्षदेखि बसोबास गरेको जमिनको पट्टा तत्काल दिनुपर्ने माग गरेका छन्।
কি অভিযোগ নিয়ে আজকে ডেপুটেশন দিতে এসেছেন?
আজকে আমরা ফাঁসিদেওয়া ব্লকের বিভিন্ন চা বাগান থেকে এখানে এসেছি ফাঁসিদেওয়া বিএলআরওতে। এখানে আসার ডেপুটেশন দেওয়ার কারণ আছে যে হঠাৎ দেখা গেছে ডিসেম্বর মাস থেকে ফাঁসিদেওয়া বিএলআরও আর অন্যান্য বিএলআরওরাও অন্যান্য ব্লকের একই কথা, ওরা সার্ভে শুরু করে দিয়েছে হঠাৎ চা বাগানে, যেখানে চা বাগানের বসবাসকারী আছে তাদের দখলে আছে, ওই জমির সার্ভে শুরু করে দিয়েছে। তখন আমরা ইনকোয়ারি করতে চেয়েছিলাম যে কোন জমি এরকম যে তাদের দখলে আছে, ওই জমির যে তাদেরকে রাইট দেওয়া হবে, তাদেরকে পট্টা অথবা খতিয়ান যে কিছু দেওয়া হবে, ওইটা তাদের দখলে থাকা জমিরই দেওয়া হবে, এইরকম কোনো নোটিফিকেশানই ইস্যু হয় নাই। কারণ আমরা খোঁজ নিয়ে দেখলাম, তখন আমরা 17 তারিখ এই বিএলআরও সাহেবের কাছে এসেছিলাম, সেদিনকে।
सशस्त्र सीमा बल एसएसबीले भारत नेपाल सीमावर्ती क्षेत्रका बेरोजगार युवतीहरूको लागि 30 दिने सौन्दर्य विशेषज्ञ तालिमको शुभारम्भ गरेको छ। मिरिक महकुमा अन्तर्गत टिङलिङ चियाबारीमा आयोजित कार्यक्रमको उद्घाटन सेकेन्ड कमान्डिङ अफिसर चन्द्रपाल सिंह राठौरको निर्देशनमा गरिएको हो। यस तालिममा 35 महिलाले आत्मनिर्भर बन्ने उद्देश्यले प्रशिक्षण लिनेछन्। कार्यक्रममा स्वास्थ्य र पशु चिकित्सा शिविरको पनि आयोजना गरिएको थियो। कोलकातादेखि सिलगढीसम्म सडक सुरक्षा सम्बन्धी जागरुकता फैलाउन साइकल र्याली आयोजना गरिएको छ। सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत 25 जना एथलेटिकहरूले 8 दिनको यात्रा पुरा गर्दै आज सिलगढी पुगेका थिए। सिलगढीमा र्यालीको स्वागत गर्दै पुलिस आयुक्त श्री सुधाकरले यस पहलले सडक दुर्घटनामा कमी ल्याउने र यातायात कानुनीप्रति जनचेतना बढाउने बताएका छन्।
এরা একটা কলকাতা থেকে র্যালি ব্যাক করেছিল। আমরা সেফ ডে সেফ লাইফ উদ্যোগ, এটা ট্রাফিক হেডকোয়ার্টার ওরা অ্যারেঞ্জ করেছে। এটা আজকে এরা পৌঁছেছে, এটা আমরা এদেরকে এটা welcome করলাম। ওরা আজকে স্টে করবে, তারপরে কালকে চলে যাবে। এটা র্যালি বের করে, র্যালি বের করেছি ডেট 29 তারিখ অগস্ট। এটা অ্যাওয়ারনেস স্প্রেড করার, এটা সেফ ডে সেফ লাইফ প্রোগ্রাম নিয়ে অ্যাওয়ারনেস। আর ট্রাফিক, আমি আগে বললাম তো ট্রাফিক অ্যাক্সিডেন্টগুলোটা অনেক লোক মরছে, এটা ওটা কমানোর জন্য ওটা আমরা বিভিন্ন অ্যাওয়ারনেস প্রোগ্রাম করছি। আর ট্রাফিক হেডকোয়ার্টার এটাকে শুরু করেছে। এটা পুরা কলকাতা থেকে আপ টু শিলিগুড়ি যত মাঝখানে কত ডিস্ট্রিক্ট ছিল, সবাই তো পাবলিকদের দেখছে এটা কী জিনিস হচ্ছে, এটা এর মাধ্যমে একটা অ্যাওয়ারনেস তৈরি করা। এটা 25।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।